हातमा एउटा डायरी, मनमा ग्रामीण नेपालका महिलाहरूको जीवन बदल्ने अठोट, परिवारको आर्थिक जिम्मेवारी र फिल्ड सहायकको नियुक्ति। यहीँबाट सुरु हुन्छ मेरो लघुवित्तको यात्रा र आज व्यवस्थापकीय जिम्मेवारीसम्म आइपुगेको छ। आजको यो भिडियोमा मेरो यो लघुवित्तको अद्भुत यात्रा, बंगलादेश ग्रामीण बैंकको भ्रमण, नोबेल पुरस्कार विजेता प्रोफेसर डाक्टर मोहम्मद युनुससँगको भेट र लघुवित्तले ग्रामीण नेपालका महिलाहरूको जीवनमा ल्याएको वास्तविक क्रान्तिको कथा सेयर गर्न लागिरहेको छु। नमस्कार दर्शकवृन्द, म हुँ ख्यामकान्त अर्याल। तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल ख्याम अर्याल एकाडेमीमा। कहिलेकाहीँ एउटा सानो ऋणले मानिसको जीवनमा ठुलो परिवर्तन ल्याउन सक्छ। एउटा बचत समूहले परिवारमा आर्थिक अनुशासन कायम गराउन सक्छ, ल्याउन सक्छ र एउटा अवसरले एउटी महिलालाई परिवारको निर्णयकर्ता मात्र होइन, आफ्नै आर्थिक भविष्य निर्माण गर्ने व्यक्ति बनाउन सक्छ। मेरो लघुवित्त यात्रा पनि यस्तै परिवर्तनका कथाहरूसँग जोडिएको छ। फिल्ड सहायकको रूपमा प्रवेश गरेको यात्रा विभिन्न लघुवित्त संस्थामा फिल्डदेखि व्यवस्थापकीय जिम्मेवारीसम्म आइपुग्दा धेरै मानिस, परिवार, महिला र ग्रामीण समुदायसँग जोडिन पुग्यो। आज म यही यात्राका केही अनुभव, सिकाइ र सम्झनाहरू तपाईँहरूमाझ बाँड्न चाहन्छु। त्यति बेला लघुवित्त आजको जस्तो व्यापक र चर्चित थिएन। ग्रामीण क्षेत्रमा ब्याङ्क तथा औपचारिक वित्तीय संस्थाको पहुँच सीमित थियो। हामी फिल्डमा जान्थ्यौँ, गाउँका मानिसहरूसँग भेट्थ्यौँ, समूह बनाउँथ्यौँ, बचतको महत्त्व बुझाउँथ्यौँ, ऋणको आवश्यकता र उपयोगबारे छलफल गर्थ्यौँ र सबैभन्दा महत्त्वपूर्ण कुरा मानिसको घर दैलोमै पुगेर उनीहरूको वास्तविक जीवन बुझ्ने प्रयास गर्थ्यौँ। त्यो समय मेरो लागि एउटा ठुलो विश्वविद्यालय जस्तै थियो। किताबले सिकाएको अर्थशास्त्रभन्दा फिल्डले सिकाएको अनुभव मेरो लागि धेरै ठुलो कुरा थियो र फिल्डको अर्थशास्त्रमा र आफूले पढेको अर्थशास्त्रमा धेरै फरक रहेछ भन्ने कुरा मलाई त्यतिखेर बुझाएको थियो। फिल्डमा काम गर्दा मैले बुझेँ, गरिबी केवल पैसाको अभाव होइन। गरिबी भनेको कहिलेकाहीँ अवसरको अभाव, जानकारीको अभाव, आत्मविश्वासको अभाव र वित्तीय पहुँचको अभाव पनि रहेछ। कुनै महिलासँग सानो व्यवसाय गर्ने सिप थियो तर पुँजी थिएन। कसैसँग मेहनत गर्ने क्षमता थियो तर बजारको पहुँच थिएन। कसैसँग बचत गर्ने इच्छा थियो तर नियमित बचतको संस्कार थिएन। त्यसैले लघुवित्तको वास्तविक शक्ति केवल ऋण दिनुमा होइन, मानिसलाई आर्थिक रूपमा सङ्गठित, अनुशासित बनाउन पनि रहेछ भन्ने मैले अनुभवबाट महसुस गर्न पाएँ। दर्शकवृन्द, सुरुवाती चरणमा फिल्ड सहायकको रूपमा गाउँ गाउँ डुल्दाका हिँडेर जानुपर्ने र मानिसहरूलाई विश्वास दिलाउने कठिन अवस्थादेखि ग्रामीण महिलाहरूको प्रत्यक्ष संवाद, उनीहरूको आर्थिक अवस्था र साना वित्तीय आवश्यकताहरूको पहिचान गर्ने जिम्मेवारीदेखि व्यवस्थापकीय जिम्मेवारीको यात्रामा फिल्डको अनुभवले नै पछि संस्थाको नेतृत्व र व्यवस्थापन सम्हाल्न कसरी सकिन्छ भन्ने अनुभव मैले सम्हाल्ने मौका पाएँ। समय बित्दै गयो। फिल्ड सहायकबाट सुरु भएको मेरो यात्रा विभिन्न जिम्मेवारी हुँदै व्यवस्थापकीय तहसम्म पुग्यो। व्यवस्थापकीय जिम्मेवारीमा पुगेपछि मेरो भूमिका पनि परिवर्तन भयो। जब मेरो काम केवल एकजना ग्राहक वा एउटा समूहसम्म मात्र सीमित रहेन, मानव स्रोत व्यवस्थापन, कर्जा व्यवस्थापन, अनुपालना, सामान्य प्रशासन, नीतिगत नीति र समग्र सञ्चालन जस्ता विषयहरूसँग पनि जोडिन पुग्यो। मैले एउटा महत्त्वपूर्ण कुरा के महसुस गरेँ भने व्यवस्थापन भनेको आदेश दिने काम मात्र होइन, मानिसलाई सही दिशा दिने, जिम्मेवारी दिने, उनीहरूको मनमा क्षमता विकास गर्ने कला पनि हो। यस लघुवित्त क्षेत्रले महिला सशक्तिकरण र ग्रामीण क्षेत्रमा के कस्तो प्रभाव पर्यो भन्ने विषयमा सामान्य कुरा गरौँ। लघुवित्तको सबैभन्दा महत्त्वपूर्ण सकारात्मक प्रभावहरू एउटा हो महिला सशक्तिकरण। यसका सकारात्मक सन्देश र प्रभावहरू के के छन् त? आर्थिक आत्मनिर्भरता, सानो कर्जा, माइक्रो क्रेडिटबाट सुरु गरेर महिलाहरू कसरी साना उद्यमी, पशुपालन, किराना पसल, कृषि आदि बन्न सके र सामाजिक रूपान्तरणमा के कस्तो प्रभाव पर्यो त? पहिले घरको चौघेरामा सीमित महिलाहरू आज समूह चलाउने, बचत गर्ने र समाजका निर्णय प्रक्रियामा अघि सर्ने बन्न सकेका छन्। छोराछोरीको शिक्षा र स्वास्थ्यमा प्रभाव। महिलाको हातमा पैसा पुगेपछि त्यसको पहिलो लगानी बालबालिकाको शिक्षा र परिवारको स्वास्थ्यमा पर्न गयो। यसरी ग्रामीण क्षेत्रमा धेरै महिलाहरू आर्थिक गतिविधिमा प्रत्यक्ष संलग्न भए पनि निर्णय प्रक्रियामा उनीहरूको भूमिका सीमित हुने अवस्था थियो। तर जब महिलाले आफ्नै नाममा बचत गर्न थालिन्, समूहमा बस्न थालिन्, ऋण लिएर व्यवसाय गर्न थालिन्, आफ्नो आम्दानी आफै व्यवस्थापन गर्न थालिन्, उनको आत्मविश्वास बढ्न थाल्यो। आर्थिक सहभागिताले सामाजिक सहभागिताको ढोका पनि खोल्न सक्छ भन्ने कुरा जानकारी भयो। जस्तै एउटी महिलाले सानो ऋण लिएर बाख्रा पालन सुरु गरिन्, अर्कोले पसल सञ्चालन गरिन्, कसैले तरकारी खेती गरिन्, कसैले सिलाइ कटाई सुरु गरिन् र कसैले आफ्ना छोराछोरीको शिक्षामा लगानी गरिन्। यी सबैलाई केवल ऋणको उपयोग भनेर हेर्नु पर्याप्त हुँदैन। यो आत्मनिर्भरता निर्माणको प्रक्रिया पनि हो। ग्रामीण आर्थिक जीवनमा यसले के कस्तो प्रभाव पर्यो त? लघुवित्तले ग्रामीण अर्थतन्त्रमा अर्को महत्त्वपूर्ण पारेको प्रभावहरूको बारेमा पनि मैले अनुभव गर्ने मौका पाएको छु। जस्तै प्रभावहरूमा नियमित बचत गर्ने संस्कार, सानो व्यवसायको सुरुवात भयो, स्वरोजगार सिर्जना, महिलाहरूको आर्थिक सहभागिता, वित्तीय अनुशासन, स्थानीय स्तरमा आर्थिक गतिविधि, परिवारको आय स्रोतमा विविधीकरण, बालबालिकाको शिक्षा र स्वास्थ्यमा लगानी।
सानो पुँजीबाट सुरु भएको व्यवसाय विस्तार हुँदै जाँदा त्यसले परिवार मात्र होइन, स्थानीय अर्थतन्त्रलाई पनि चलायमान बनाउन सक्छ। तर यहाँ एउटा महत्त्वपूर्ण कुरा पनि भन्न चाहन्छु कि लघुवित्तको ऋण समाधानको साधन होइन, आफैमा समाधान होइन। ऋणको सही उपयोग, व्यावसायिक सिप, बजारको पहुँच, वित्तीय ज्ञान, अनुशासनसँग जोडिएर मात्र ऋणले दीर्घकालीन र सकारात्मक परिणाम दिन सक्छ। यसै सन्दर्भमा ग्रामीण बैंक बङ्गलादेश भ्रमण, डाक्टर मोहम्मद युनुससँगको भेट, यसले पनि मलाई सकारात्मक सन्देश दिने मौका पायो। लघुवित्तको जननी मानिने ग्रामीण बैंक बङ्गलादेशको मोडेल प्रत्यक्ष हेर्न र सिक्ने अनुभव गर्न पाइयो। उहाँको सादगी, दूरदर्शी तर जिरो पोभर्टी, शून्य गरिबीको अवधारणा बुझ्ने अवसर भयो। Microfinance is not just about money, it is about unlocking human energy. लघुवित्त पैसा बाँड्ने माध्यम मात्र होइन, मानिसभित्रको सम्भावना उजागर गर्ने औजार पनि हो। यसले जीवनमा र व्यावसायिक सोचमा आएको परिवर्तन, सामाजिक व्यवसाय, सोसल बिजनेसप्रतिको निष्ठालाई बढाएको महसुस गर्ने अवसर पाइयो। अब नयाँ पिँढी, युथ एन्ड माइक्रोफाइनेन्स प्रोफेसनलका लागि के सन्देश छ त भन्दा धैर्य र निरन्तरता दिनु आवश्यक छ। सफलता एकै दिनमा मिल्दैन, जगबाटै काम सिकेर अघि बढ्नुपर्छ। व्यावसायिक नैतिकता, इथिक्स, लघुवित्तमा नाफा कमाउने व्यापार मात्र होइन, यो सामाजिक सेवा र रूपान्तरणको माध्यम पनि हो। प्रविधि र मानवीय सम्बन्ध, आधुनिक युगमा प्रविधि नअपनाए पनि मानवीय जनतासँगको आत्मीयता र मानवीय स्पर्श, ह्युमन टच कहिल्यै टुट्नु हुँदैन। यो मेरो पेसागत यात्राको एउटा महत्त्वपूर्ण अनुभवमध्ये एक हो, जुन बङ्गलादेशको ग्रामीण ब्याङ्कको भ्रमण। लघुवित्तको क्षेत्रमा बङ्गलादेशको अनुभव विश्वभर चर्चित छ। त्यहाँ गएर मैले लघुवित्तलाई केवल किताबमा पढेको विषयका रूपमा मात्र होइन, व्यवहारमा कसरी सञ्चालन भइरहेको छ भन्ने कुरा नजिकबाट बुझ्ने अवसर पाएँ। ग्रामीण समुदायमा वित्तीय सेवा पुर्याउने तरिका, समूहको भूमिका, अनुशासन, नियमित सम्पर्क, गरिब तथा न्यून आय भएका मानिसलाई वित्तीय प्रणालीसँग जोड्ने प्रयासले मलाई निकै प्रभावित गरायो। मैले त्यहाँबाट एउटा महत्त्वपूर्ण कुरा के सिकेँ त भन्दा वित्तीय सेवा मानिस ब्याङ्कमा पुगेर मात्र होइन, ब्याङ्क मानिसको जीवनमा पुगेर पनि दिन सकिन्छ। यसले मेरो पेसागत सोचमा सकारात्मक अनुभव प्रभाव पार्न गयो। लघुवित्तले मेरो पेसागत जीवन मात्र परिवर्तन गरेन, मेरो व्यक्तिगत सोचलाई पनि परिवर्तन गर्यो। मैले हजारौँ मानिसका सङ्घर्षका कथा सुन्ने अवसर पाएँ। कसैले अत्यन्त कठिन परिस्थितिमा पनि मेहनत गरिरहेको देखेँ, कसैले सानो अवसर पाएर आफ्नो जीवन परिवर्तन गरेको देखेँ, कसैले ऋणको सही उपयोग गरेर व्यवसाय विस्तार गरेको देखेँ र कहिलेकाहीँ ऋणको गलत प्रयोगले समस्या निम्ताएको पनि देखेँ। यी सबै अनुभवले मलाई एउटा कुरा सिकायो, मानिसलाई अवसर दिनुपर्छ, तर अवसरसँगै सही ज्ञान र जिम्मेवारी पनि दिनुपर्छ। यसमा सिकेका केही पाठहरू छन्। मानिसलाई सम्मान गर्न सिक्नुहोस्। पद ठुलो हुँदैमा मानिस ठुलो हुँदैन। व्यवहार र चरित्रले मानिसको वास्तविक उचाइ निर्धारण गर्छ। अर्को, फिल्डबाट सिकेको ज्ञान कहिल्यै सानो हुँदैन। किताबी ज्ञान र व्यवहारिक ज्ञान दुवै आवश्यक छ। वित्तीय अनुशासन सफलताको आधार हो। सानो बचतको निरन्तरताले ठुलो आर्थिक सुरक्षा निर्माण गर्न सक्छ। चौथो, महिलालाई अवसर दिनुहोस्। महिलाको आर्थिक सहभागिता परिवार र समाज दुवैका लागि महत्त्वपूर्ण हुन्छ। पाँचौँ, ऋणलाई आम्दानी सिर्जना गर्ने साधन बनाउनुहोस्। उपभोगका लागि लिएको ऋण र उत्पादनशील लगानीका लागि लिएको ऋणको परिणाम फरक हुन्छ। पद अस्थायी हो, अनुभव स्थायी हो। आजको पद भोलि नहुन सक्छ, तर सिकेको ज्ञान र बनाएको चरित्र जीवनभर साथ रहन्छ। निरन्तर सिकिरहनुहोस्। मैले फिल्ड सहायकबाट सुरु गरेँ, व्यवस्थापकीय जिम्मेवारीसँग पुग्न सफल भएँ, तर सिक्ने यात्रा कहिल्यै समाप्त हुँदो रहन्छ भन्ने अनुभव गरेँ। पुस्ता, युवा पुस्तालाई म के भन्न चाहन्छु भने कुनै कामलाई सानो नसम्झनुहोस्, सिप सिक्नुहोस्, मानिससँग काम गर्न सिक्नुहोस्, पैसालाई बुझ्नुहोस्, इमान्दारी नछोड्नुहोस्। यसरी फिल्ड सहायकबाट सुरु गरेको मेरो यात्रा आज पछाडि फर्केर हेर्दा केवल जागिरको यात्रा जस्तो लाग्दैन। यो हजारौँ मानिससँग जोडिएको यात्रा हो। यो गाउँका मानिसका सपनासँग जोडिएको यात्रा हो। यो महिलाको आत्मविश्वाससँग जोडिएको यात्रा हो। यो बचत, ऋण, उद्यमशीलता र आर्थिक परिवर्तनसँग जोडिएको यात्रा हो। मैले सिकेको महत्त्वपूर्ण कुरा यही हो, मानिसलाई पैसा मात्र दिएर परिवर्तन हुँदैन। अवसर, ज्ञान, अनुशासन, आत्मविश्वास दिएर परिवर्तनको बाटो खोल्न सकिन्छ। र अन्तमा भावी पुस्तालाई एउटा पुनः सन्देश के छ भने आफ्नो सुरुवातलाई कहिल्यै सानो नसम्झनुहोस्, इमान्दारितापूर्वक काम गर्नुहोस्, निरन्तर सिक्नुहोस्, अरूको जीवनमा सकारात्मक परिवर्तन ल्याउने प्रयास गर्नुहोस्, किनकि सफल करियरभन्दा पनि महत्त्वपूर्ण कुरा हो आफ्नो यात्राबाट समाजलाई के योगदान दिनुभयो भन्ने। लघुवित्तले मलाई धेरै कुरा दियो, तर सबैभन्दा महत्त्वपूर्ण कुरा हजारौँ ग्रामीण महिलाको अनुहारमा देखेको मुस्कान र उनीहरूको जीवनमा आएको परिवर्तन हेर्ने अवसर दियो। यदि तपाईँ पनि यो क्षेत्रमा हुनुहुन्छ, आउन चाहनुहुन्छ अथवा शुभचिन्तक हुनुहुन्छ भने सधैँ सम्झनुहोस्, हामीले वित्तीय सहायता मात्र होइन, आशा र विश्वास बाँडिरहेका छौँ।
भिडियो कस्तो लाग्यो कमेन्टमा पक्कै लेख्नुहोला। मन परे लाइक, सेयर र च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। हस्त धन्यवाद, नमस्कार।